जब जब रात छिप्पिँदै जान्छ तब आफ्नो मान्छेको याद अझ बढ्दै जान्छ। यस्तो लाग्छ कि हामी एक्लो भएर पनि एक्लै छैनौँ। मुटुभरि छापिएका मायालुका तस्बिरहरू आँखा वरिपरि घुम्छन्। यादहरू तस्बिर बनेर आउँदा यस्तो लाग्छ, किन मनको तस्बिरलाई स्पर्श गर्न मिल्दैन? किन मनभित्र छापिएको तस्बिरलाई चुम्न मिल्दैन? किन अँगाल्न मिल्दैन अँगालोमा? यस्तै सोच्दै कल्पिन्छौँ हामी भित्रभित्रै। रुँदा कतै मान्छेले देखेर पो जिस्काउँछन् कि भन्ने लाग्छ। अनि सुटुक्क बन्द कोठाभित्र थुन्छौँ हामी आफैले आफैलाई। चारैतिर उनको यादका क्यानभासहरू कोर्दै निचोर्छौँ मुटुलाई अनि खोज्छौँ एउटा माध्यम जसले पुर्याउन सकोस् हाम्रो प्रेमका आवेगहरू मुटुदेखि मुटुसम्म। नमस्ते अनि रात्रिकालीन अभिवादन। यो रातको प्रहरमा आज पनि तपाईँका प्रेमका आवेगहरूलाई, तपाईँका मनका भावनाहरूलाई तपाईँको आफ्नो मान्छेसम्म पुर्याउनका लागि कार्यक्रम मुटुदेखि मुटुसम्म लिएर उपस्थित भइसकेको छु। म तपाईँकै मनभित्रको साथी चन्द्र। हामी आफ्नो मान्छेलाई धेरै माया गर्छौँ। एकअर्काबाट सकेसम्म टाढा नहोस् भन्ने हाम्रो चाहना हुन्छ। तर पनि परिस्थिति सधैँ एउटा हुँदैन। हामी समयको छालसँगै हुर्रिएर कतै पुग्छौँ जहाँ हामीसँग हाम्रो मान्छेको याद अनि मायाको आभास बाहेक अरू केही हुँदैन। सामाजिक बन्धन र अपुष्ट नाताको समस्यामा बाँधिएर हामी एकअर्काबाट निकै पर पुगेका हुन्छौँ। तर पनि हामी हाम्रो आफन्त आफ्नो मान्छेलाई माया गर्न छाड्दैनौँ। तपाईँ पनि यो रातको समयमा आफ्नो मान्छेलाई सम्झिरहनु भएको होला। कति साथीहरू आफ्नो जीवनसाथी वा प्रेमी प्रेमिकालाई म्यासेज वा फोन पनि गर्दै हुनुहुन्छ होला। अनि कति साथीहरू कुनै माध्यम नपाएर तडपिरहनु भएको होला। तपाईँको तिनै प्रेमिल आभासहरूलाई तपाईँको आफ्नो मान्छेसम्म पुर्याउन मुटुदेखि मुटुसम्मको सुरुवात गरिएको हो। आज तपाईँले यो कार्यक्रम रेडियो अनमोल 90 मेगाहर्ज र www.radioanmol.com का साथसाथै विभिन्न माध्यमहरूबाट सुनिरहनु भएको छ। साथै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि तपाईँ हामीलाई सुनिरहनु भएको छ। तपाईँ आफ्नो मान्छेलाई सम्झँदै हुनुहुन्छ भने मोबाइल उठाउनुहोस्। तपाईँ म्यासेज वा कमेन्ट गर्न सक्नुहुन्छ। म्यासेज गर्नका लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर सुरुमा यमयम लेख्नुहोस्। त्यस पछाडि तपाईँको नाम, ठेगाना र सन्देश लेखेर 34343मा म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ हाम्रो फेसबुक पेज सबी सौगातमा पनि तपाईँका कमेन्टहरू छोड्न सक्नुहुन्छ। हामीले त्यहाँ पोस्ट गरेका छौँ मुटुदेखि मुटुसम्मको, र त्यो पोस्टमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै रेडियो अनमोलको पेजमा पनि तपाईँले कमेन्टहरू गर्न सक्नुहुन्छ। तर अफिसियल फेसबुक पेज सबी सौगात भएकोले तपाईँले फेसबुकमा इङ्ग्लिसमा सबी सौगात अनुराग अथवा नेपालीमा सबी सौगात टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। तपाईँका कमेन्टहरूलाई म कार्यक्रममा स्थान दिनेछु। विशेष गरी तपाईँले आजदेखि सोमबारसम्म गर्नुभएका कमेन्टहरूलाई हामी अर्को मङ्गलबारको कार्यक्रममा राख्ने गर्छौँ। हामी आफ्नो मान्छेलाई एक झलक हेर्नका लागि निकै परदेखि यात्रा गर्न सक्छौँ। यदि सात समुद्र पारी हाम्रो आफ्नो मान्छे छ भने पनि हामी सकेसम्म उडेरै भए पनि उहाँसम्म पुग्ने प्रयास गर्छौँ, आफ्नो मान्छेलाई भेट्ने प्रयास गर्छौँ। यो गीतमा पनि यस्तै खालका भावनाहरू अभिव्यक्त गरिएको थियो। तपाईँ सुन्दै हुनुहुन्छ मुटुदेखि मुटुसम्म र म छु तपाईँकै मनभित्रको साथी चन्द्र। तपाईँका कमेन्टहरू राख्दैछु। थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ। अबको क्रममा भने तपाईँका कमेन्टहरू राख्दैछु। कमेन्ट गर्नुभएको छ। पहिलो कमेन्ट कसले गर्नुभएको छ म हेर्दैछु यहाँ पेज रिफ्रेस गरेर। पहिलो कमेन्ट गर्नुभएको छ। पहिलो कमेन्ट गर्नुभएको छ मिलन मगरजीले। मिलनजीले कमेन्टमा अगाडि लेख्नु भएको छ, हेलो दर्शन नमस्ते, सन्चै हुनुहुन्छ नि भन्नुभएको छ। हामी एकदमै सन्चै छौँ। वास्तवमा दादा मलाई तपाईँको भोइस एकदमै मिठो सुनौ सुनौ लाग्छ। यही मिठो भोइसबाट मेरो सानो कमेन्ट केही टाढा मायालुको मुटुदेखि मुटुसम्मको धड्कन सम्म पुर्याइदिनुहुन्छ भनेर मलाई ठुलो आशा छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँको यो कमेन्टको लागि मिलनजी। आवाज मन पराइदिनु भएको छ र अवश्य पनि तपाईँको आफ्नो मान्छेले पनि यो कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँको सन्देश उहाँसम्म पुग्नेछ अथवा उहाँको कोही साथीले सुन्नुभयो भने पनि उहाँसम्म पुर्याइदिनु हुनेछ भन्ने मेरो विश्वास छ।
उहाँले लेख्नुभएको छ, उही मेरो प्यारो मायालु सलमा, मिठो सम्झना, सँगै हुँदा कति छिटो दिन बित्थ्यो। आज म यति टाढा आएर होला मलाई एक दिन नि एक हप्ता जस्तो लाग्छ। Very very miss you Salma, love you. यति नै दादा, जानी नजानी लेखेकोमा प्लिज नराम्रो कमेन्ट गर्यो भनेर नरिसाउनुहोला। बबाई दादा, मिलन मगर भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ मिलनजी तपाईँको यो कमेन्टको लागि। अवश्य पनि तपाईँको कमेन्टमा जे छ मैले त्यो पढिदिन्छु र तपाईँको आफ्नो मान्छेसम्म त्यो पुग्छ। त्यसैले रिसाउनु पर्ने अथवा कमेन्ट यस्तै हुनुपर्छ भन्ने कुनै क्राइटेरिया छैन। तपाईँले मनको कुरा हो, खुलेर लेख्न सक्नुहुन्छ। तपाईँले लेख्न हुने जति सबै लेख्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। टाढा हुनुहुन्छ, एकअर्कासँग सदैव प्रेम गर्नुहोला र तपाईँको सलमाले पनि तपाईँलाई सम्झिरहनु भएको होला भन्ने म अपेक्षा गर्दछु र अवश्य पनि तपाईँको प्रेम सफल हुनेछ। धेरै धेरै धन्यवाद छ तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ रोहिणी सिर्जनाजीले। रोहिणी सिर्जनाजी कमेन्टमा लेख्नुहुन्छ, मनले भन्दै थियो जिन्दगी हो आज छ भोलि होला नहोला, मनले भन्दै थियो जिन्दगी हो आज छ भोलि होला नहोला, त्यसैले आज जे छ त्यसैमा खुसी हुनुपर्छ भन्नुभएको छ। अवश्य पनि हामी आज जे छ त्यसैमा खुसी हुन सक्नुपर्छ। भविष्यमा त के हुन्छ कसैलाई थाहा छैन, त्यसैले सदैव खुसी रहने प्रयास गरौँ। त्यसै गरी उहाँले अगाडि लेख्नुहुन्छ, hey sweet voice king RJ नमस्ते, अलिक दिनको अन्तरालपछि आज पनि हजुरको सामु एसएमएस मार्फत भेट गर्न आइपुगे है। म रोहिणी सृजना भन्नुभएको छ। रोहिणी होला सायद, मैले अलिकति रोहिणी पढिरहेको रहेछु। रोहिणी सृजना इलाम नाउँ हेटौँडाबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सृजनाजी तपाईँको यो कमेन्टको लागि। र अगाडि उहाँ लेख्नुहुन्छ, दुनियाँ तिम्रो थियो म नि तिम्रो नै थिएँ। यो उहाँले भावना लेख्नुभएको छ। दुनियाँ तिम्रो थियो म नि तिम्रो नै थिएँ, सारा आफन्तलाई टाढा छोडी तिम्रै नै साथमा थिएँ, हरेक जीवनको दुःख अनि सुखमा तिम्रो सहारा बनिरहेँ, सायद यही नै थियो मेरो तिमीप्रतिको सुमधुर माया, मेरो जीवनको उकाली अनि ओह्रालीको साथी, मेरो जीवनसाथी हरि, धेरै माया अनि जीवनभरिको सहारा, हजुरको निन्द्राको त्यो सपनीमा आउनेछु। Good night, sweet dream, bye भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँको यो कमेन्टको लागि सिर्जनाजी, र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ र तपाईँको हरिले पनि यो कार्यक्रम सुनिरहनु भएको छ भने हरिजी एसएमएस गरिदिनु होला, फोन गरिदिनु होला। तपाईँको आफ्नो मान्छेले तपाईँलाई सुनिरहनु भएको छ, तपाईँलाई म्यासेज पठाउनु भएको छ। धेरै धेरै धन्यवाद छ सृजनाजी, र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ दिव्या सोनाहाजीले। दिव्या सोनाहाजीले ओ नाइस प्रोग्राम सर भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद छ दिव्याजी तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी ढकाल धर्मराजजीले हामीलाई कमेन्ट गर्नुभएको छ। उहाँले सायद गजल वा सन्देश के लेख्नु भएको छ। मलाई छोडी अब तिमी नजाऊ है पर सानो, मलाई छोडी अब तिमी नजाऊ है पर सानो, तिम्रो साथमा छँदैछु म किन मान्छौ डर सानो। मलाई छोडी अब तिमी नजाऊ है पर सानो, तिम्रो साथमा छँदैछु म किन मान्छौ डर सानो, आँखाबाट हटाउने चाह छैन तिमीलाई, आँखाबाट हटाउने चाह छैन तिमीलाई, खोजिरहेछु यो मनले अलि यता सर सानो, तिम्रो साथमा छँदैछु म किन मान्छौ डर सानो, तिमी बाहेक यो संसारमा मेरो को पो छ र सानो, तिमी बाहेक यो संसारमा मेरो को पो छ र सानो, बनाउँछु सुखी परिवार अनि मेरो घर सानो, तिम्रो साथमा छँदैछु म किन मान्छौ डर सानो, मलाई छोडी अब तिमी नजाऊ है पर सानो। यो निकै नै राम्रो भावना लेख्नुभएको थियो ढकाल धर्मराजजीले। उहाँले अगाडि लेख्नुभएको छ, दर्शन नमस्ते अनि अभिवादन। कार्यक्रम प्रस्तुता अनि प्राविधिक कक्षबाट साथ दिनुहुने मित्रमा आज यस कार्यक्रम मार्फत सम्झना सन्देश मेरो घर परिवारमा मेरो स्वास्थ्यमा सुधार हुँदै रहेको जानकारी गराउँदै मेरो जीवनसाथी सीता र छोरी डेनिसालाई धेरै धेरै सम्झना स्विट लभ भन्दै यस कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण मिडिया प्रेमी मनहरूमा र मेरा सम्पूर्ण फेसबुक साथीहरूमा मिठो सम्झना भन्दै बिदा चाहन्छु। उही तपाईँहरूलाई हरपल सम्झिरहने साथी ढकल धर्मराज मोरङ पथरी हाल युई दुबईबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ धर्मराजजी र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। टाढा हुनुहुन्छ, आफ्नो श्रीमती र छोरीलाई पनि सम्झिनु भएको छ, उहाँहरूले पनि अवश्य पनि तपाईँलाई सम्झिरहनु भएको छ र बिरामी हुनुहुँदो रहेछ, तपाईँ छिट्टै निको हुनुहोस्, हाम्रो यही कामना छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ कमेन्टका लागि। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अनमोल 90 मेगाहर्ज र विभिन्न माध्यमबाट यो हो कार्यक्रम मुटुदेखि मुटुसम्म र म छु तपाईँकै मनभित्रको साथी चन्द्र। सरगम राईजीले कमेन्ट गर्नुभएको छ, nice love you program and you voice, so Nepal आएर सुन्छु, एसएमएस गर्छु, ल bye, good night, have a sweet dreams, love you, bye. It's me Chulbuli Sargam from Ilam, Pashupatinagar, right now India, Shillong भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सरगमजी तपाईँको यो मिठो मायाको लागि। भारतमा हुनुहुन्छ र हामीलाई सुन्न पनि सक्नुहुन्छ तपाईँले भ्याउनु भएको बेलामा र सदैव माया गरिरहनुहोला। धेरै धेरै धन्यवाद छ तपाईँको कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी सजित खड्गीजीले मिस you my यस भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ र तपाईँको यसले पनि तपाईँलाई सम्झिरहनु भएको होला। त्यसै गरी टिआर लामाजीले कमेन्ट गर्नुभएको छ। टिआर लामाजी अगाडि लेख्नुहुन्छ, हेलो चन्द्र दाजु, के छ खबर, धेरै दिनपछिको यो प्रोग्राम सुन्दैछु, बट यो प्रोग्राम एकदमै राम्रो लाग्छ, मिस you all भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँको यो कमेन्टको लागि। उहाँले अगाडि लेख्नुभएको छ, मुटुदेखि मुटुसम्म प्रोग्राम परिवार एन्ड रेडियो परिवारलाई त्यसै गरी भन्न चाहन्छु दादा, अरू त्यस्तो सन्देश त छैन है मेरो, बाई गुड नाइट भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँको यो कमेन्टको लागि टिआरजी र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। हामी एकदमै ठिक छौँ र धेरै समयपछि सुन्नुभएछ पुनः, मलाई एकदमै खुसी लाग्यो, सदैव सँगै रहनुहोला। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ युनिक लामाजीले, उहाँले लेख्नुहुन्छ, नमस्कार, म शिखर पानीबाट नमराज, मेरो काली बुढीलाई मिस you कान्छी भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ युनिकजी र उहाँले अगाडि चाहिँ नमराज लेख्नुभएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। तपाईँको कालीलाई सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद छ र उहाँले पनि तपाईँलाई सम्झिरहनु भएको होला। आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, अर्को कमेन्ट कसले गर्नुभएको छ म हेर्दैछु। माया छोङबाङजीले कमेन्ट गर्नुभएको छ। माया चोङबाङ लेख्नुभएको छ, पहिलो प्रेम तिमी नै भन्थ्यौ, आश्वासनमा बसाई उता नाता छुटेपछि यता नाता जोडौ। पहिलो प्रेम तिमी नै भन्थ्यौ, आश्वासनमा बसाई उता नाता छुटेपछि यता नाता जोडौँ, के थियो मायामा त्यस्तो यता वर्षौँ कुरा भने उतै नाता जोड्यौ। उहाँले जोड्यौ लेख्नु भएको होला, सायद यो जोडौँ भएछ। पहिलो प्रेम तिमी नै भन्थ्यौ, आश्वासनमा बसाई उता नाता छुटेपछि यता नाता जोड्यौ, के थियो मायामा त्यस्तो यता वर्षौँ कुरा भने उतै नाता जोड्यौ, थाहा छैन मलाई तिमी किन टाढा भइगयौ, आऊ भन्दिन मेरो जीवनमा अब फरक बाटो भइसक्यो भन्नुभएको छ। एन डट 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 तिमीलाई कहिले भेट्न सक्दिनँ होला, कहिले भेट त हुँदैन, तर पनि हर पल हर क्षण तिमीलाई माया गरिरहन्छु, सदा तिम्रो जीवनमा खुसी चाहन्छु, उही तिम्रो अभागी माया भन्नुभएको छ। मायाजीलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। एनजीलाई सम्झिनु भएको छ, कहिले भेट हुँदैन पनि भन्नुभएको छ। मलाई अलिकति दुःख लाग्यो, कहिले भेट हुँदैन तर पनि माया लाग्छ, मन हो सम्झाउन सकिँदैन, जति सुकै टाढा रहे पनि माया गर्नुहोला र साथसाथै माया त गर्नुहोला, तर यदि तपाईँहरूको मिलन सम्भव छैन र तपाईँहरूको भेट हुँदैन भने एउटा आशा हो, आशामा मान्छे जिउँछ, तर सकेसम्म जिन्दगी पीडामा नपार्नुहोला। तपाईँलाई यही आग्रह गर्छु मायाजी, जति टाढा भइसकेपछि यदि हामी कसैको हुन सक्दैनौँ भने उसलाई भुलिदिएको राम्रो हो। मलाई यो भन्न एकदमै सजिलो छ, तर तपाईँलाई भुल्न धेरै गाह्रो छ। तर पनि यथार्थ वास्तविकता जिन्दगीको त्यही नै हो, जुन कुरा हामीसँग हुँदैन त्यसलाई भुलिदिनु नै राम्रो हुन्छ। धेरै धेरै धन्यवाद छ मायाजी तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। टाइटल ट्रेक विजय राईजीले मिस you all भन्नुभएको छ, यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। सुस्मिता थिङजीले हेलो दादा दर्शन नमस्ते, it's me Susmita thing, आज म मेरो साथीलाई गेट will सुन भन्न चाहन्छु, छिट्टै निको हो है भन्नुभएको छ। उहाँलाई हाम्रो तर्फबाट पनि शीघ्र स्वास्थ्य लाभको कामना। सुस्मिताजी कमेन्टको लागि धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ।
कार्यक्रम मुटुदेखि मुटुसम्म सुन्दै हुनुहुन्छ रेडियो अनमोल 90 मेगाहर्ज र विभिन्न माध्यमबाट, र म छु तपाईँकै मनभित्रको साथी चन्द्र। तपाईँका थुप्रै कमेन्टहरू बाँकी छन्, तर हामीसँग समय एकदमै अभाव हुन्छ, तैपनि छिटो छिटो तपाईँका कमेन्टहरू राख्ने कोसिस गर्दैछु। राजु देवानजीले कमेन्ट गर्नुभएको छ, miss you and sweet dream all भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यसै गरी मिडिया प्रेमी खुसी राईजीले miss you and love you भन्नुभएको छ। मिडिया प्रेमी खुसीजीलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी राजु देवानजीले फ्रेन्ड्स कल्पना चामलिङ राई, खुसी लिम्बू, यमुना श्रेष्ठ, निश्चल ओम थारू, दिलदुखी रेणु राई लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ, सबैलाई सम्झिनु भएको छ, धेरै धेरै धन्यवाद छ। त्यसै गरी सानु सोनाजीले कमेन्ट गर्नुभएको छ, नमस्कार हजुर, म भोजपुरबाट अभागी सोना खालिङ राई, मनैदेखि मिठो माया अविरल सम्झना सबै साथीहरूलाई ओके बबाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। तपाईँका कमेन्टहरू राखिरहेको छु, तपाईँ आफ्नो मान्छेलाई सम्झिरहनु भएको होला। आज तपाईँका थुप्रै कमेन्ट भएकोले मैले तपाईँको कमेन्टलाई नै प्राथमिकता दिइरहेको छु। माया प्रेमका कुरा अलिक गर्न पाएको छैन, ठिकै छ, अरू कार्यक्रमहरूमा पनि हामी गर्छौँ। यतिखेर कमेन्ट लिन चाहन्छु। छवि गिरिजीले कमेन्ट गर्नुभएको छ, मलाई मायाको नसा पिलाएर गयो, आफ्नै टुटेको मन सिलाएर गयो। मलाई मायाको नसा पिलाएर गयो, आफ्नै टुटेको मन सिलाएर गयो, मेरो हैसियतको परीक्षा लिएर तिमीले, मेरो हैसियतको परीक्षा लिएर तिमीले पीडा जीवनको आभास दिलाएर गयौ, आफ्नै टुटेको मन सिलाएर गयौ। सुनै सुनको महल त थिएन मसँग, सुनै सुनको महल त थिएन मसँग, दुखीलाई अझै दुःख दिलाएर गयौ, आफ्नै टुटेको मन सिलाएर गयौ। आँसुमा रमाउनु दिनचर्या थियो मेरो, आँसुमा रमाउनु दिनचर्या थियो मेरो, अमूर्त आँसुमा जहर खिलाएर गयो, आफ्नै टुटेको मन सिलाएर गयो। न माया थियो न दया कसैको मेरो जीवनमा, न माया थियो न दया कसैको मेरो जीवनमा, सुखमा आयो दुःखमा बिलाएर गयो, आफ्नै टुटेको मन सिलाएर गयो। बदनामी भई हाँस्न सक्दैनौ भनेपछि, बदनामी भई हाँस्न सक्दैन भनेपछि, मुस्कुराउँदै अर्कैको साथ जुराएर गयो, आफ्नै टुटेको मन सिलाएर गयो, मलाई मायाको नसा पिलाएर गयो। यो निकै नै सुमधुर गजल लेख्नु भएको थियो छवि गिरिजीले। उहाँ अगाडि लेख्नुहुन्छ, छवि गिरी पाँचथर हाल केएसए सबैमा उस्तै सम्झना भनेर थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। र अभागी पन्धा कोपिलाजीले पनि thank you भनेर उहाँको कमेन्टमा रिप्लाई गर्नुभएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट पढ्न चाहन्छु। अर्को कमेन्ट गर्नुभएको छ, अर्को कमेन्ट कसले गर्नुभएको छ म हेर्दैछु। अर्को कमेन्ट गर्नुभएको छ मन्दिरा मुस्कानजीले। मन्दिराजी कमेन्टमा अगाडि लेख्नुहुन्छ, गुड नाइट अल फ्रेन्ड्स भन्नुभएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी लक्ष्मी राईजीले miss you love you all my guys भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यसै गरी एलिसा राणा मगर्जीले miss you all friend, good night, see you, take care भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ एलिसा कमेन्टको लागि। त्यसै गरी चञ्चली केटी निशा पोयाजीले मिस you all भन्नुभएको छ। यहाँलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मङ्गोलियन एलिसा लिम्बुजीले गुड नाइट डियर छवि गिरी, वस्तु लक्ष्मी राई, त्यसै गरी फुच्चे विनोद, पञ्चखुजुम परघारी, त्यसै गरी मङ्गेश चेम्जोङ लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। मङ्गोलियन एलिसा लिम्बुजीले यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। र उहाँको कमेन्टमा मगर्नी चन्द्राजीले thanks over thanks है भन्नुभएको छ र मगर्नी चन्द्राजीले पनि कमेन्ट गर्नुभएको रहेछ। यहाँहरूलाई पनि धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ, हामीसँग समय एकदमै अभाव छ, तर तपाईँको कमेन्टहरू बाँकी छ, हेर्नुहोस् न। कमेन्ट गर्नुभएको छ तेन्जेन शेर्पाजीले, हेलो हजुर, भेरी गुड इभिनिङ, नमस्कार, के छ तपाईँ लगायत होल एफएम युनिटको खबर? म नेपाल सरकारबाट मान्यता प्राप्त तिनजुरे मिडिया ग्रुप प्रवासको मेम्बर, ताप्लेजुङ घर भई हाल सात समुद्र पारी मलेसियाबाट गुड नाइट विशेष स्पेसललाई शुभ सपनीको कामना व्यक्त गर्न चाहन्छु अनि आत्मीय साथीहरू भनेर थुप्रै साथीहरूको नाम लेख्नुभएको छ। प्यारी जीवन सङ्गिनी सरिता शेर्पा, देव बास्कोटा, लिम्बू अभिषेक, छुच्ची आरती लिम्बू लगायतका साथीहरूको नाम लेख्नुभएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ पूजा योङहाङजीले, good night dear Amit Isharan Chaudhary, missing Rewat, Tejika Rai, Dilisa Rai, MP Biwas Limbu, Bullet Khatri लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। उहाँ पूजा योङहाङ माङ्सेबुङ इलाम नाउँ झापाबाट भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी मङ्गेश चेम्जोङजीले कमेन्ट गर्नुभएको छ, गुड नाइट सिस आशा चेम्जोङ। त्यसै गरी कविता नेम्बाङ लिम्बू, बेस्टिम मिडिया प्रेमी चञ्चली युनिका, त्यसै गरी नानु लिम्बू, कञ्चन लिम्बू सीता लगायतका थुप्रै साथीहरूको नाम लेख्नु भएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अभागी पन्धाक कोपिलाजीले कमेन्ट गर्नुभएको छ, गुड नाइट डियर छवि गिरी, मङ्गोलियन सङ्गम, डिम्पल सोनिया भुटिया लगायतका साथीहरूको नाम लेख्नु भएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी मङ्गेश चेम्जोङजीले पनि good night Mongolian Elisa Limbu भन्नुभएको छ। यहाँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टहरूको हामी अपेक्षा गर्छौँ। हामीसँग तपाईँका अझै कमेन्टहरू बाँकी थिए तर हामीसँग समय छैन, केही छैन। तपाईँका यी कमेन्टहरूलाई अर्को हप्ता म राख्ने बाचा गर्छु। अहिलेको लागि भने तपाईँ आज जसले कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी तपाईँ एसएमएस र कमेन्ट गर्नुहुने सम्पूर्ण साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँको यस्तै साथ सहयोगको हामी अपेक्षा गर्छौँ। तपाईँ र मेरो भेट अवश्य पनि बिहिबार राति 9:15 बजे कार्यक्रम बितेका पलहरूमा हुनेछ। तबसम्मका लागि म तपाईँकै मनभित्रको साथी चन्द्र पनि छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।